हेलो साथीहरू, कति गाउँ खाने कथा अनि प्रश्न खियाउने अनि नाच मात्र हेर्ने। आज चाहिँ साथीहरू, आज चाहिँ यस्तो देशको तपाईहरुलाई म एउटा दृश्य देखाउन गइरहेको छु। अवश्य पनि तपाईहरुले यो दृश्यलाई हेरेर मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। र संसारमा एउटा यस्तो देश छ, सबैभन्दा सानो देश र विकासमा धेरै अगाडि फड्को मारिसकेको एउटा कन्ट्रीको भ्यू तपाईहरुलाई देखाउन गइरहेको छु। अवश्य पनि हेर्नुहोला पनि भन्न चाहन्छु। र सर्वप्रथम त यो 1990-95तिर एकदमै मरुभूमि भएको ठाउँ रहेको थियो। यो चाहिँ यो खाडी कतार चाहिँ अहिले चाहिँ 2025मा धेरै नै डेभलप भइसकेको छ। जमिन तलदेखि हैन माथिसम्म एकदमै यो चाहिँ एकदमै धेरै विकास भइसकेको छ। विश्वमा धेरै विश्वको देशहरूभन्दा धेरै फड्को मारिसकेको देशमा पर्न आउँछ। र हजुरहरू पनि घुम्नको लागि कतारतिर आउनुहोला भन्न चाहन्छु। र यो ठुल्ठुलो घरहरू देखिराख्नु भएको छ। यो घरहरू चाहिँ विशेष गरी हामीरै नेपाली दाजुभाइहरूकै यो रगत पसिनाले बनेको यो घरहरू रहेको जानकारी पनि गराउन चाहन्छु। जति पनि कतारमा ठुल्ठुला ब्रिजहरू, ठुल्ठुला घरहरू बनेको छ, एकदमै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको रगत पसिनाले, उहाँहरूको परिश्रमले यो देश यो ठाउँसम्म पुगेको भन्दाखेरि पनि उपयुक्त नहोला भन्न चाहन्छु। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो र मेरो भनाइलाई कस्तो लाग्यो अवश्य पनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र आगामी बसाइमा पनि हजुरहरूलाई यस्तै यस्तै रमाइलो रमाइलो दृश्यहरू सँगसँगै मिठा मिठा कुराकानीहरू गर्ने बाचा गर्न चाहन्छु। र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यदि भिडियो मन परेन भने अवश्य पनि तपाईँहरूले इग्नोर गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। जय गीत, जय सङ्घे, जय नेपाल। Okay, bye bye. सुन्दर दृश्य।
चारैतिर फुलहरूले सुवास छरे जस्तो।